जोगियो, एकदम खुसी छु। मूर्तिहरूमध्ये चाहिँ केही चोरी भएको अवस्था थियो भने 42 वर्ष अगाडि जुन चोरी भएको मूर्ति नागराजको छाउनी म्युजियममा गत 2 वर्षदेखि रहिरहेको अवस्थामा 10-11औँ शताब्दीको मूर्ति फिर्ता भएको छ। यसमा चाहिँ नि महानगरपालिकाको।
यो त अब यो नक्सलको ऐतिहासिक यो लिच्छवीकालीनको 10औँ शताब्दीतिरको यो चाहिँ मूर्ति हराएको थियो।
हजुर।
40-42 वर्ष भयो अहिले चाहिँ यो चाहिँ जुन त्यो चाहिँ स्थान थियो नागको, त्यहाँबाट हराएको चाहिँ 42 वर्ष भयो। यो चाहिँ अब लिच्छवीकालीनको मूर्ति हो। अब यसलाई चाहिँ अब अमेरिकामा चाहिँ चोरी भएर अमेरिका पुगेको रहेछ। त्यहाँबाट फेरि यो पुरातत्व विभाग हुँदै यो छाउनी कार्यालयमा चाहिँ उनीहरूले चाहिँ सहकार्यमा यो देउता लिएर आएर त्यहाँ म्युजियममा राखिरहेको रहेछ। त्यसपछि अब विभिन्न मान्छेहरू त्यो अब परिक्रमा घुम्ने जाने बेलामा चाहिँ त्यहाँ रेकर्ड भेटेको कारणले गर्दा चाहिँ हाम्रो पनि अब त्यो जुन यो नाग बासुकी नाग चाहिँ जुन आसन छ त्यसमा त्यो चाहिँ भएको प्रमाण हामीले जुटाएर चाहिँ अहिले चाहिँ हामी आज लिएर आएर चाहिँ स्थानान्तरण गर्न लागिरहेका छौँ।
जस्तो अहिले ल्याउने क्रममा पनि यहाँ बाटोमा मन्दिर घुमाउनु भयो, खास के गर्नुभएको त्यो?
यो चाहिँ अब देवी देवताको हरेक ठाउँमा हाम्रो नक्सलमा बास भएको ठाउँ हुनाले चाहिँ अब हाम्रो चाहिँ यो पाँचहरे भन्ने घोडे जात्रा पनि यो टोल टोलमा यसरी घुमाउने जात्रा भएको हुनाले यसलाई पनि यस क्रममा चाहिँ हामीले घुमाएर हजुर।
जस्तो यो अहिले जुन भेटिएको मूर्ति चाहिँ कसको सहकार्यमा भेटेको,
अब यो चाहिँ सहकार्य गरेको चाहिँ हाम्रो यो स्थानीय युवाहरू भाइहरू साथीहरूले गरेर चाहिँ यो चाहिँ पहल गरेर वडामा पनि पत्राचार गरेर त्यहाँबाट चाहिँ समन्वयन गरेर चाहिँ उहाँहरू पुरातत्व विभाग अब यसो सँगसँगै गुठी संस्थान अनि त्यहाँको स्थानीय अब समिति वडा मार्फत चाहिँ यो समन्वयन गरेर चाहिँ यो लिएर आएको छ आज।
कस्तो लागिरहेछ? अब कति 42 वर्ष भन्नुभयो होइन, 42 वर्षपछि हराएको मूर्ति भेटिएको छ, कस्तो लागिरहेछ?
हजुर।
के छ?
अब यो त एकदम खुसीको कुरा हो नि, किनभने हामीले अब बाल्यकालमा हामीले त्यो मूर्ति नै जन्मिँदाखेरि नदेखेको चिजहरूलाई चाहिँ अब हामीले चाहिँ साक्षात्कार पारेर दर्शन गर्न पायौँ। त्यो हुनाले चाहिँ हामी त एकदमै खुसी नै छौँ। टोलवासीहरू सबै खुसी छन्, सबै लागेका छन्, सबै लाभा लस्करसहित अब त्यो टोल परिक्रमा गर्दैछ। योभन्दा पनि अगाडि पनि एकचोटि 2 वर्ष अगाडि चाहिँ त्यहीँबाट चाहिँ यो पद्मपाणी लोकेश्वरको मूर्ति चाहिँ हामीले छाउनीबाटै ल्याएर त्यहाँ स्थानान्तरण गर्न हामी त्यो बेलामा पनि हामी सफल भएको थियौँ। स्थानीय युवाहरू साथीहरू मिलेर अहिले पनि यो लिएर आएको छ। हाम्रो लागि चाहिँ खुसीको कुरा हो र हाम्रो गर्वकै कुरा हो हाम्रो टोलको लागि।
जस्तो दाइ यो मूर्ति छ नि, विगत लामो समयदेखिबाट हराउने चोरी हुने जुन भइरहेछ नि, जस्तो यसमा चाहिँ कसको कमी कमजोरी हो जस्तो के लाग्छ तपाईँहरूलाई?
हजुर। अब यो त अब पहिला पञ्चकालदेखि नै त्यो बेलादेखि नै देवी देवताहरूको चोरी भइरहेको थियो। अब त्यही बेलामा अब मान्छेले त्यो कुराहरूलाई सिक्दै गए, चोरी गर्ने चोरी गर्ने बानी भयो होला। त्यो हुनाले चाहिँ अब यो चोरी भनेको अहिले संसारमा कतैबाट पनि यसलाई चाहिँ हराउन सकेको छैन। जताततै केही केही भयो चोरीहरू कहीँ कहीँ भइरहेको नै हुन्छ। त्यो हुनाले चाहिँ अब यो चोरी क्रममा चाहिँ यो चाहिँ अहिले यत्रो वर्षपछि फेरि ल्याएर स्थानान्तरण गरेको छ।
जस्तो यो चोरी जुन हुने, चोरी चकारी हुने मूर्तिहरू हरेक त्यो हिटीहरू लगायत धेरै चिजहरू संस्कृति झल्किने।
अब त्यसको लागि चाहिँ अब स्थानीय तौरबाट निगरानी, अब त्यसको लागि चाहिँ अब सिसी क्यामेराहरू जडान, त्यसको मोनिटरिङ गर्ने यताउता उता चाहिँ त्यो अब नभएको कारणले गरेर चाहिँ अब यो यस्तो हुन पुगेको होला जस्तो मलाई पनि लागिरहेछ। त्यो हुनाले चाहिँ अब यो चाहिँ अब हामीले चाहिँ सरकारी निकायमा चाहिँ अब यसको प्रबन्धहरू चाहिँ विभिन्न छ, निकायहरू छ, तर त्यो अनुसारले चाहिँ चुरुस्त दुरुस्तसँग चाहिँ हामीले चाहिँ ती चिजहरूलाई चाहिँ संरक्षण गर्न अहिले पनि नसकिरहेको अवस्था हो। त्यसलाई चाहिँ अब सुरक्षाको लागि चाहिँ अब सिसी क्यामेराहरू ठाउँ ठाउँमा जडान गर्नु पऱ्यो, त्यसलाई निगरानी राख्नु पऱ्यो होइन। त्यहाँको स्थानीयहरूले पनि त्यसको अब महत्त्व बुझेर चाहिँ त्यसलाई संरक्षण गर्ने दायित्वहरू बोध गर्नु पऱ्यो। त्यो हुनाले चाहिँ यस्तो क्रियाकलापहरू चाहिँ अब विभिन्न देवताहरू त्यहाँ थन्किरहेको छ अझ पनि, त्यो विभिन्न टोलमा लगेर त्यसलाई पुनर्स्थापना गरेर त्यसलाई पूजा आर्चना गरेर त्यहाँबाट चाहिँ हामीले शक्ति आर्जन गर्न सक्ने हो। हामीहरू चाहिँ नेपालीहरूको चाहिँ कस्तो भने ढुङ्गालाई पनि हामी पूजा गरेर शक्ति आर्जन गर्ने हाम्रो चाहिँ परम्परा पहिलादेखि नै रहिरहेको कुरा भए हुनाले चाहिँ हामीले त्यसबाट पनि अब केही शक्ति प्राप्त गर्छौँ भन्ने हामी टोलवासीमा केही आशा छ।
जस्तो यस्तो चोरी पैठारी निकासी जस्ता कुराहरू चाहिँ होइन अब आइन्दा नहोस् भन्नको लागि चाहिँ राज्यलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब राज्यलाई भन्दा पनि अब हामी स्थानीय लेभलबाट नै त्यो सुसूचित हुनु पऱ्यो कि हाम्रो यस्तो महत्त्वपूर्ण चिजहरूलाई चाहिँ संरक्षण गरेर हामीले राख्नुपर्छ भने पहिला आफूले नै दायित्व बोध गर्नु पऱ्यो। त्यसपछि चाहिँ हाम्रो स्थानीय सरकारमा वडाबाट चाहिँ त्यसको संरक्षणको लागि पहलहरू गर्नु पऱ्यो, सिसी क्यामेराहरू जडान गर्नुसहित। त्यसमा अब अहिले नगर प्रहरीहरू राखेर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो चिजहरूलाई चाहिँ राज्यबाट पनि पूर्ण रूपले चाहिँ यस्तो चिजलाई चाहिँ संरक्षण गर्नुपर्छ। यो नै हाम्रो चाहिँ पुर्खौको हाम्रो सम्पत्ति नाश हो, यसलाई हामीले जोगाउनुपर्छ भन्ने हाम्रो उद्देश्य चाहिँ रहनुपर्छ भन्ने मलाई लाग्छ।
अब यहाँ यो जुन चाहिँ नि भगवान बहाल भनेर यो महाविहार छ, यो महाविहारमा चाहिँ नि थुप्रै एकदमै अनमोल खालको मौलिक चाहिँ नि विभिन्न मूर्तिहरू रहेछ। त्यो मूर्तिहरूमध्ये चाहिँ केही चोरी भएको अवस्था थियो भने 2 वर्ष अगाडि एउटा पद्मपाणि लोकेश्वरको मूर्ति पनि फिर्ता भएको रहेछ स्थानीयहरूको पहलमै। र यो पनि 42 वर्ष अगाडि जुन चोरी भएको मूर्ति नागराजको त्यो मूर्ति फेला परेर छाउनी म्युजियमले अमेरिकाबाट फर्काएर छाउनी म्युजियममा गत 2 वर्षदेखि रहिरहेको अवस्थामा यहीँको एकदमै युवा जमातले होइन यहाँको मूर्ति भनेर चिनेपछि उहाँहरूले यसको प्रमाण खोजेपछि प्रमाणसहित चाहिँ उहाँहरूले माग गर्नुभएको र यो एउटा भनौँ न प्रक्रिया गरेर 10-12 दिनकै प्रयासमा यो नागराजको करिब चाहिँ 10-11 शताब्दीको मूर्ति फिर्ता भएको छ। र यो यसमा चाहिँ एउटा विधि विधान अनुसारको पूजा गरेर प्राण प्रतिष्ठा गरेर पुनर्प्रतिस्थापन गर्न खोजेको हो यो। अहिले यो भिड, यहाँको एउटा चहल पहल, यहाँको भनौँ न मान्छेहरूको खुसी चाहिँ नि को कारणले अहिले यो प्राण प्रतिष्ठाको काम भइरहेको हो। अहिले त अब पहिले पहिले त इन्टरपोल पनि छ होइन, नेपाल सरकारकोमा भनौँ न होइन, इन्टरपोल भनेर चाहिँ नि यो मूर्तिहरू चोरिएको विषयलाई लिएर उहाँले चाहिँ नि त्यसलाई छानबिन गर्ने होइन, यसलाई चाहिँ नि फिर्ता ल्याउनको लागि चाहिँ प्रमाणहरू जुटाउने यो कुराहरू पनि चोरी भएकै अवस्थामा पनि चाहिँ नि इन्टरपोल एक्टिभ हुन्छ। र चोरी भइसकेको कुरा पनि यदि चाहिँ नि यो देशको भनेर थाहा भयो भने चाहिँ नि त्यहाँनिर चाहिँ नि त्यो प्रक्रिया चाहिँ नि गर्न मिल्छ। यो चाहिँ नेपाल सरकारको तर्फबाट गर्न मिल्छ भने स्थानीयहरूको तर्फबाट चाहिँ पहिला यो हाम्रो मूर्ति हो भनेर चाहिँ कतै देख्यो अरे, कुनै कलेक्सनमा देख्यो, चाहे त्यो चाहिँ नि एउटा म्युजियममा होस् अथवा पर्सनल कलेक्सनमा हुनसक्छ। यस्तो कलेक्सन देखेपछि चाहिँ नि पहिला हामीले दाबी गरेपछि त्यो दाबी अनुसारको चाहिँ नि मुख्य भनेको चाहिँ नि प्रमाण चाहियो। त्यो प्रमाण भनेको तपाईँको यदि चाहिँ नि कुनै डकुमेन्टेसन गरेको, दस्तावेजीकरण गरेको छ भने त फोटो प्रमाण किताबमा पब्लिस भएको छ भने त्यो नै सबैभन्दा ठुलो प्रमाण हुन्छ। र त्यो प्रमाणको आधारमा यो चाहिँ नि देश देशकै बिचमा एउटा समन्वय गरेर अनि फिर्ता आउँछ। अब थुप्रै अहिले राम्रो उदाहरणहरू त हामीले हेरिराखेकै छौँ होइन। त्यो प्रक्रिया चाहिँ नि ठ्याक्कै हामी संलग्न भएको त छैन, तर मैले थाहा भएको अनुसार चाहिँ प्रक्रिया त्यही हो। यसमा चाहिँ नि महानगरपालिकाको डाइरेक्टली चाहिँ नि एउटा भनौँ न केन्द्रको ठुलो भूमिका त हुँदैन, तर स्थानीय चाहिँ नि वडाबाट उहाँहरूको रोबरमा स्थानीयले यो यहाँ त गुठी हुन्छ नि त, गुठी हुन्छ, जात्रा व्यवस्थापन समिति हुन्छ, यहाँको गुठी हुन्छ, उहाँहरूले चाहिँ नि क्लेम गर्नुपर्छ। त्यो क्लेम गर्दाखेरि चाहिँ नि महानगरलाई होइन, सिधै चाहिँ नि हाम्रो छाउनी म्युजियमलाई गर्न मिल्छ, पुरातत्व विभागलाई गर्न मिल्यो।
महानगरलाई गर्छ।
अनि त्यो गरेपछि त्यो प्रक्रियामा चाहिँ नि अनि स्थानीय जुन चाहिँ नि सम्बन्धित वडा हो उहाँहरू गएर उहाँहरूको रोबरमा चाहिँ नि अनि हस्तान्तरण गरेर दिन्छ। तर त्योभन्दा पहिलेको कुराहरूमा चाहिँ नि महानगरपालिकाको खासै त्यस्तो भूमिका त हुँदैन।
अहिले चाहिँ अलिकति सक्रिय भएको यस्तो कुरामा है महानगर
हजुर, अहिलेको युवा जमात योभन्दा अघिल्लो पुस्ताहरूभन्दा चाहिँ अलिकति उनीहरूले आफ्नो पहिचान, आफ्नो एउटा मौलिक होइन, आफ्नो रुटको लागि मेरो रुट के हो, मेरो चाहिँ पहिचान के हो भन्ने क्रममा चाहिँ उनीहरूले योसँग चाहिँ एसोसिएट गर्यो। हजुर, त्यो त पक्कै तपाईँहरूले देखि पनि राख्नु भएको छ। र युवाहरूले चाहिँ नि एउटा भनौँ न उत्प्रेरणा लिने स्रोत चाहिँ नि भएको छ। अनि यो पनि एउटा भनौँ न राम्रो कुरा चाहिँ युवाहरूले नै उहाँहरूकै सक्रियतामा रहेछ। हालाकि अब यहाँ सबैभन्दा जेठो बाटो होइन थाकुलीलाई उहाँहरूले अगाडि राख्नुहुन्छ, तर ब्याकग्राउन्डमा धेरै जस्तो युवाहरूले नै यसमा चाहिँ नि सक्रियता देखाएको देखिन्छ। अनुमानित छ, तर यसमा चाहिँ नि प्राइभेट यस्तै युथहरूको टिमले चाहिँ नि यो lost images of Nepal, lost होइन त्यो के भन्छ स्ट्याचुज अफ नेपाल भनेर त्यसरी चाहिँ उनीहरूको टिम पनि छ। अनि यसमा चाहिँ नि एउटा राम्रो एनजिओ पनि स्थापना भएको छ, उहाँहरूले कै सक्रियतामा अरू मूर्तिहरू ललितपुरको पनि ल्याएको भयो होइन। र अहिले त तपाईँहरूको चाहिँ एप पनि छ कि, मूर्तिको फोटो लिएर कहाँको भनेर हेऱ्यो भने चाहिँ नि तपाईँको त्यो एपले नै देखाउने रहेछ कि। अनि यहाँको मूर्तिको केसमा पनि त्यही भएको रहेछ। यो चाहिँ नि खास चाहिँ उता ढुङ्गेधारामा, यहाँ लिच्छवीकालीन ढुङ्गेधारा छ होइन, त्यो ढुङ्गेधारामा पनि यस्तै नागराजको एउटा मूर्ति रहेछ। अनि यहीँको चोरी भएको त्यहाँ छ भनेर निकाल्न खोज्दाखेरि त्यहाँ अर्कै रहेछ। त्यसको त तलको जुन पादपीठी हुन्छ त्यो पेडेस्टल त्यहीँ छ भने यो चाहिँ होइन रहेछ भनेर भएछ। अनि त्यहाँको फोटो खिचेर कहाँको भनेर हेर्दाखेरि चाहिँ नि यो चाहिँ नि अमेरिकामा छ भनेर देखाएछ पहिला त, ला अमेरिका रहेछ हाम्रो होइन मूर्ति भनेर उहाँहरू निराश हुनुभएको रहेछ। पछि छाउनीमा जाँदाखेरि त्यही मूर्ति देखेपछि उहाँहरूलाई चाहिँ एकदम 2 वर्ष भइसकेको छ अझ फिर्ता भएको पनि भनेर बल्ल थाहा भयो भन्दाखेरि यो अहिलेको मोडर्न टेक्नोलोजीले पनि धेरै सपोर्ट गरेको छ कि।
जस्तो अहिलेसम्म
र त अब यो मूर्ति आफै मात्र चाहिँ नि पूर्णता दिँदैन यसले होइन, यसमा हुने विभिन्न पूजापाठहरू, जात्रा पर्वहरू, यस्तो कुराहरूले चाहिँ नि बल्ल पूर्णता दिन्छ। यसमा लुकेको जुन अमूर्त सम्पदा छ त्यो चाहिँ नि कन्टिन्यू गर्नुपर्छ। र मूर्तिको संरक्षणको लागि भन्दा पनि यदि त्यसमा आस्था छ भने त्यो चोर पनि अलिक डराउँछ कि, पूजा गरेर आएको प्राण प्रतिष्ठा छ भने त यो त ज्यान भएको भगवान् भएको मूर्ति भएपछि चाहिँ नि चोरहरू पनि त एउटा आस्था भएकै हुन्छ। हात काम छ नि, फालिराखेको मूर्ति भए त चोर्नलाई वास्ता भएन होइन, डर हुँदैन। तर यसमा ज्यान छ भनेपछि त अलिक डर पनि हुन्छ, एउटा त्यो आस्थाको पनि कुरा भयो। अनि अब मान्छेहरू यहाँ अब पूजापाठ गर्न होइन, उनीहरूको चाहिँ नि पर्वहरूमा गर्ने जुन किसिमको पूजाआजाहरू गरिन्छ नि, त्यो चहल पहलले पनि यसलाई जोगाउँछ पनि। अब आजको आजै केही फरक हुने बित्तिकै मान्छेले ए हिजोभन्दा आज त यो अलिकति फरक छ भनेर देखिन्छ पनि। यो कुरा चाहिँ नि मुख्य माने राख्छ होइन संरक्षणको लागि भने। अब अहिले त हाम्रो यो सेन्सर राख्ने पनि हुन्छ होइन, राति सेन्सर भयो भने कोही भित्र छिर्दाखेरि सेन्सरले चाहिँ नि सिसी क्यामेरा पनि छ, सेन्सर भयो भने अझ कोही आएको चाहिँ नि साइरनै बज्ने खालको पनि हुन्छ होइन।
सिसी क्यामेराका कुराहरू
त्यस्तो खालको भयो भने चाहिँ त्यो चाहिँ नि अझ
महानगरले अहिलेसम्म त्यस्तो कतै राखेको केही छ?
सेन्सर चाहिँ राखेको छैन, तर सिसी क्यामेराहरू त ठाउँ ठाउँमा राखेको पनि छ। र अब आउने कार्यक्रमहरूमा चाहिँ हाम्रो छ नै यो सिसी क्यामेरा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि ध्येय हो। अझ सेन्सर पनि राख्नुपर्छ।
अब हराइरहेको 42 सालभन्दा अगाडि हराइरहेको मूर्तिहरू अब अहिले पाइयो उहाँ के भन्छ छाउनीबाट अब हस्तान्तरण गरेर हाम्रो नक्सालको वडा अध्यक्षहरूलाई हस्तान्तरण गरेर दिनुभयो। दिनुभएर हामीले छाउनीबाट परिक्रमा गराउँदै अब नक्सालमा पहिला जति घोडे जात्रामा जुन हिसाबले त्यो उ गरेर जात्राको परिक्रमा गर्थ्यो, रुट थियो, त्यही अनुसारले अब अहिले परिक्रमा गर्दै अब शङ्खकृति महाविहारमा अहिले लगेर विश्राम गरिदिन्छ।
जात्रा
अब पहिला पहिला त्यस्तै अब चोरी निकासी हुन्थ्यो अरे भन्ने कुरा चाहिँ सुनेको छु। अब हामीले देखिएको कुरा त होइन।
अनि त्यो त तपाईँले अहिले भर्खर पनि 42 वर्षपछि मूर्ति भेटेर ल्याइएको छ, यो त यहाँबाट चोरी नै भएर गएको मूर्ति हो नि त यो त होइन?
हजुर हजुर, चोरी नै भएर गएको मूर्ति हो।
यो चाहिँ तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? मैले यो
अब यसको कमजोरी राज्य पक्षको कमजोरी पनि भयो होइन। अब यो टोलवासीले अब नदेखिनु रातको समयमा अब चोरी गर्नेहरूले त अब राति नै चोरी गर्यो होला, यताउता गर्यो होला।
अब आइन्दा यस्ता चोरी नहोस् भन्नको लागि चाहिँ स्थानीय सरकार होइन, सङ्घ प्रदेश सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब टोलवासी पनि अब त्यसको लागि चाहिँ अब रेखदेख गर्ने कामहरू होइन।
अब एकछिनमा आयो भइहाल्यो नि।
अब पूजाआजाहरू राम्रो गर्ने अब स्थानीय वडावासीहरूले फेरि अब राज्यले पनि त्यो चोरी निकासी भएको उमा चाहिँ धेरै नै संरक्षण गर्नको लागि राज्यले पनि हेर्नुपर्छ।
हस् हस्।
यो 48 सालतिर हराएको देउता हो। यो चाहिँ नि किराँतकालदेखिको पालक हो, किराँतकालदेखिको। यो चाहिँ नि भगवान बाल भनेको चाहिँ नि शङ्कर कीर्ति बिहार भनेको महादेवले चाहिँ बनाएको बिहार हो। यो शङ्कर कीर्ति भनेपछि महादेवले बनाएको भयो, बिहार भनेपछि बुद्ध भयो, बुद्ध मार्गी भयो होइन। नेपालीबाट शङ्कर कीर्ति बिहार भन्छ, नेवारीबाट भगवान बाल भन्छ यसलाई होइन। भगवान बस्ने ठाउँलाई भगवान बाल भन्छ। यो चाहिँ नि यो हराएको चाहिँ नि लगभग लगभग 30-35 वर्ष चाहिँ भयो होइन। अब आज ल्याउने छ, पहिला पनि त्योभन्दा अगाडि उ पहिला यो त्यो ल्यायो नारायणको मन्दिर हाम्रो यो करुणामयको, अब यो पायो। राम्रो हो, खुसी छु टोलको लागि, भेटेकै हो।
यो पनि भेटिएकै हो होइन?
यो भेटाएको अहिले 2 वर्ष या 3 वर्ष भयो यो ल्याएको, धेरै भएको छ। त्यो साथीहरूले चाहिँ नि हेरेर त्यो त्यसमा लेखेको हेरेर अनि त्यो प्रमाण भेटाएपछि नै दिएको हो। हेर्नुहोस्, यो चोरी चाहिँ नि पहिला चाहिँ नि धेरै भयो। पहिला चाहिँ नि लठालिङ्ग छ जहाँ पनि, पहिला यो ठाउँ एकदम राम्रो थियो, यति राम्रो थियो, चारैतिर बगैँचै बगैँचा थियो। अनि एउटा बुढी आमी त्यो घरमा बस्थ्यो होइन। त्यो बुढी आमी हुन्जेल यो ठाउँ यति राम्रो स्वर्ग थियो। जब त्यो बुढी आमी मऱ्यो होइन, मरिसकेपछि यहाँ लठालिङ्ग भयो, अनि यहाँ चाहिँ वरिपरि घरै घर भयो होइन। घर घर भएपछि यो पनि गेट पनि भएन।
यहाँ चाहिँ नि अब हरेक मान्छे बस्ने दुनियाँ गर्ने हुँदाखेरि यहाँ यो पनि दलदल जस्तो भइरहेको थियो, दलदल कि होइन, हिलो हुने अब हाँस पाल्ने दुनियाँ गर्ने, यहाँ कोही राँगा मार्ने दुनियाँ गर्थ्यो होइन। त्योबाट चाहिँ नि हुन्थ्यो। त्यतिखेर चाहिँ के भयो भने यो खुलम खुला भयो, खुलम खुला यहाँ धेरै नै मूर्ति चोरी भयो। नेपाल अब देशभरि भन्नाले यो काठमाडौँ भयो, काठमाडौँ भन्नाले राज्यको समस्या हो, राज्यले हेर्न सक्नु समस्या हो। अब चाहिँ यहाँ के चारतिर चारवटा क्यामेरा राख्न लाग्छ, सिसी क्यामेरा होइन, यो सुरक्षाको लागि। अब यो ठाउँ पनि पहिले पनि धेरै डेभलप भइसक्यो, विकास राम्रो भइसक्यो होइन। पहिले यति थिएन, अलि चाहिँ नि अलिक धेरै राम्रो भयो। कामदेवको पालामा होइन, यो गोपालवंशी पालादेखि यो अब नक्साल टोललाई चाहिँ कसरी यो हाम्रो सम्पदामा जानु सकेन भने नक्सालमा धेरै राणाहरू धेरै बस्थे होइन, राणाकालीन धेरै थियो, त्यो राणाकालीन धेरै भएको हुनाले नक्साललाई सम्पदामा लान सकेन। अब बसन्तपुर भनेको पछि कुरा हो, धेरै पछि गुणकामदेवको पालामा बसन्तपुर र यो गोपालवंशीको पाला, गोपालवंशी गुणकामदेवको झन् 700-800 वर्ष फरक पर्छ होइन। त्यहाँ चाहिँ नि गुणकामदेवले चाहिँ नि दरबार बनाएर चाहिँ त्यसले सम्पदामा गयो। यो चाहिँ नि अब राणाहरू धेरै छ, यहाँ त राणाहरूमा जङ्गहरू छ, थापाहरू छ, चाहिँ नि शमशेरहरू छ, यस्ता धेरै छ यहाँ। भएको हुनाले यो टोल चाहिँ नि पहिला नि राणा टोल भन्छ यसलाई, राणाकालीन टोल भन्छ। त्यो पनि यसलाई सम्पदामा जान नसक्यो। अब चाहिँ यो सम्पदा काम गर्न लाग्छ, यहाँ ढुङ्गा उछाल्ने काम पनि हुन लाग्छ होइन। यो ढुङ्गा उछालेर चाहिँ नि यहाँ सम्पदामा जाने भन्ने कुरा भइरहेको छ। सम्पदा गयो भने चाहिँ यहाँ चाहिँ धेरै चिजहरू छ। तर यो भन्यो भने अब नक्साल जुन बाटो छ नि, त्यो बाटो पनि कसैले बनाएको पनि होइन, त्यो भीमसेनको गुच्चा गुरेको बाटो हो। जुन नक्सालको बाटो छ नि, त्यो बाटो भीमसेन र गणेश गुच्चा खेल्दाखेरि गुरिया बाटो हो, आएको बाटो हो त्यो। आएर जय बागेश्वरीमा त्यहाँ गुच्चा देख्नु भएको थियो, गुच्चा छ भीमसेनको, हो त्यही गुच्चा यही बाटो गुरेर गएको। यहाँ चोर लगेपछि यो मूर्ति त अमेरिका पुगेर घुमेर आएको मूर्ति हो यो
कहाँ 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 थियो खासमा? ए, अमेरिका बेचिसकेको मूर्ति नेपालमा छाउनीमा थियो होइन?
फेरि फर्केर आएको, यो अमेरिका घुमेर आएको मूर्ति हो।